आज हामी कहाँ जान लागेको बे भनिदेऊ।
हामी आज एनसेपको
नेसनल पार्क।
हामी एनसेपमा नेसनल पार्कभित्र यसो साथीभाइहरू सबैजना बार्बिक्यू गर्ने अरे, रमाइलो गर्ने अरे, तिहार मनाउने अरे।
सबैजना। Happy Tihar.
Happy Tihar, happy Tihar.
Hi Dabu. Hi Sudeep. Happy Tihar.
Happy Tihar. गीत चाहिँ भन है।
अब जिन्दगी सरर मोटर गाडीमा, जिन्दगी सरर मोटर गाडीमा, देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ, भेट्नेले भेटी जान्छ।
लेक रहेछ, यतापट्टि कोआलाहरू रहेछ।
कतातिर जाने त अब?
दियो नि म्याप।
अँ, दिइसकेको छ। हामी यान्सेप नेसनल पार्क आइपुग्यौँ। आउने बाटो चाहिँ कस्तो राम्रो रहेछ।
गाह्रै।
खै मलाई एउटा देऊ, मैले समाउँछु नि त।
त्यहाँ खसिहाल्नु छैन, त्यहाँ कोक खसेको छ।
मलाई आधै गरौँ त, यो गाह्रो गर्नु।
बेब, वेट। मैले राखेको छु चम्चा। ला छ, फुस्क्यो।
खरबुजा झर्ला ए यतापट्टिबाट पनि।
ल। के गर्दैछौ सुदीप तिमी?
म चाहिँ आज यहाँ हाम्रो ड्राई पिकनिकमा चाहिँ बार्बिक्यू।
Chicken barbecue.
एमसेपतिर chicken barbecue टक्क लाएर यसरी यसलाई मस्त टक्क लाएर।
मिठो मिठो। मिठो मिठो। यता चटपटे बन्दै रहेछ।
के ल्याउनु लाग्यो? उठाएर ल्याउनु ला।
पाङ्रा पनि राख्नु पर्यो नि।
सरी, कस्तो तर्सेको के?
के भयो?
त्यो कसरी आएको के?
भगायो भगायो।
चर्चा त गरिहाल्छ नि, यो ताक्ने के त ल, यस्तै यहाँ नि खिचे आउने हो नि।
अँ।
यो चाहिँ तिम्रो काम हो है।
ल, मिठो बनाऊ है सौजन, एकदम मिठो मिठो।
बनाइहाल्छु नि। मेहनत गरेको मैले बिहानदेखि।
ए।
डब्बुको साथी, डब्बुको साथी,
मासु पाक्दैछ, त्यो चिकन पकाएको पनि ल्यायो र
झिङ्गा खाइदिँदो रहेछ त्यसले।
गुड गुड। सबै झिङ्गा खाइदेऊ है।
कान्छाले हुन्छ। मैले एकछिन कोक चाहिँ राख्दैछु कि है।
को होटेलमा खाएको जस्तो भयो।
यो त चिसो पो रहेछ है यहाँ त।
यहाँ छ त
खै त अर्को चम्चा।
त्यो
यो मासु खान आऊ र यो।
हो,
बोरा त्यो झोला छ नि, झोला
हो
हेरिरहनु पर्छ त्यहाँ एकजना पालैपिलो गर्नुपर्छ है।
निकालेर बस्छ। म यहाँ झोला निकालेर बस्छ। त्यो झोला निकालेर एकवटा झोलामा बस्छ, ठिक हुन्छ।
तर चम्चा
ल नाच्देऊ।
हेर्न चाहिँ राम्रै देखियो है, मासु पकाएर घरमा लिएर आएको काम लाग्यो नि।
लाग्यो नि, कस्तो मिठो भयो मासु।
मिठो भएछ बे मैले बनाएको।
भिडियो
मिठो होइन मासु
तिमीले बनाएको भिडियो मिठो छ।
मासु।
मासु चाहिँ मैले बनाएको थिएँ।
रातले खै त खाएको कस्तो रहेछ त?
म खान्छु गाइस। मासु त लास्टै मिठो छ।
कस्तो भएछ बार्बिक्यू? मिठो भएछ।
सोधे होला।
मिठो भयो।
बार्बिक्यू खानु खोजेको।
ए देउसीरे खेल्न, ए भन भन साथी हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए देउसीरे भन।
यहाँ घुम न, यहाँ वाच
ए घरबेटी बामा, के छ, सन्चै हुनुहुन्छ होला नि? हजुरका पनि छोरा नाति देश विदेशमा होलान्, चाडबाडमा सम्झेर मन कुटुक्क दुख्छ होला।
यहाँ घुम, मामा पनि आउनु तातो जाडोमा हुन्छ।
मन भारी नबनाउनुहोस्, आउनुहोस् एकछिन हामी सँगै रमाइलो गरौँ।
घुम्दै के घुम्दै यो टेबललाई
झिलिमिली झिलिमिली ए केको झिलिमिली, ए बत्तीको झिलिमिली, ए फुलको झिलिमिली, ए हामी त्यसै ए आएका हैनौ, ए बलिमा राजको ए हुकुमले, ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै पड्दै ए आएका हामी, ए केराको चम्बा, ए साथीभाइ जम्मा, ए मिलेर आयौँ ए देउसीरे खेल्न।
होइन कि अहिले बिचमा यो भट्टाउँदाखेरि घुम्ने अनि उठाउँदाखेरि तल फेरि माथि हेर्नुपर्छ क्या। क्याङ्गारू आएछ नि त।
लु यो हो नि त तरिका, यसरी हो नि त देउसी भैली खेल्ने।
जाऊ त्यहाँ।
लु हेर कति राम्रा नानी बाबुहरू, कति राम्रो गएका। म बुढी दम लागेर मर्ने बेलामा पनि सुनौ सुनौ गाउँ गाउँसँगै देउसी खेलौँ खेलौँ।
ल नाच नाच, ल नाच। जाम कङ्गारू हेर्न ओइ, हिँड आइज, आइज न जाम, आऊ
माछा।
जाम, आऊ आऊ जाम।
देउसी रे भन।
देउसी रे।
ए रातो माटो।
देउसी रे।
ए चिप्लो बाटो।
देउसी रे।
ए लड्दै पड्दै।
देउसी रे।
ए आएका हामी।
देउसी रे।
ए देउसी रे खेल्न।
देउसी रे।
ए देउसी रे भन।
देउसी रे।
ए मेरा भाइ हो बहिनी हो।
देउसी रे।
देउसी रे भन।
देउसी रे।
ए के खान्छौ भन।
देउसी रे के खुवाउँछौ भन।
ए मै पाकिदिउँला।
देउसी।
ए मै पकाइदिउँला।
देउसी रे।
देउसी रे भन।
देउसी रे। कसरी उफ्रायो बेब?
नमस्कार।
नेपाली ठाउँ भने
हजुर हजुर।
हाम्रो घर चाहिँ कता पर्यो?
काभ्रे पऱ्यो मेरो।
काभ्रे।
उहाँहरू बुटवल, उहाँहरू गोर्खा।
हामी छिमेकी पर्छ।
गोर्खा कता हो त?
फुटबल।
ए मेरो चाहिँ
गोर्खाली।
गोर्खाको
हजुर, कसको गोर्खा भनेपछि?
ऊ भाइको
गोर्खा उहाँहरू। गोर्खा यहाँ चिन्जान गर्नुभयो त उहाँ।
गाई।
अनि त इङ्ग्लिस बोल्दै थियो, अहिले त कोइला अरे।
अघि त सो टायरिङ गर्दै थिएँ, अहिले चाहिँ के हेर्न जान्ला अरे हामी?
कोइला कोइला।
त्यहाँ कोइला लेखेको छ अब कैलाश
हामी चाहिँ यो गोस्ट वाक ऊ त्यहाँ विरूपाक्षको मूर्ति नि पछाडिबाट
विरूपाक्ष।
पर।
यता।
अब रुख रुखमा होला नि त कोइलाहरू।
देखिहाल्यो।
ऊ
ऊ कोआलास भनेर लेखेछ।
यता यिनीहरू गएकै त्यतैतिर छ। यता निक्लिने बाटो रहेछ।
यो चाहिँ झलुङ्गे पुल है, सन् 1975मा बनेको। यो
कलहरू हिँड्थ्यो होला, अहिले त कलै छैन रहेछ है।
जङ्गबहादुरको बा रणबहादुरले बनाएको।
अँ।
के अरे?
यसो यता पनि पुगेर आऊँ, फेरि फर्क।
बाई बाई। ल, आजको यान्चेप नेसनल पार्कको घुमाइ रमाइलो भयो होइन?
यान्चेप